पुतली झैँ उड्न मन लाग्यो मलाई, बैंस चढ्यो, म राम्रै छु। हे पोहोर तिजमा घुम्टा कसी सहरतिरै झरिम, पोहोर तिजमा घुम्टा कसी सहरतिरै झरिम, ग्यास तेलको व्यापार छोडी अर्कै पेसा गरिम, माइक्रो किनिम सेकेन्ड ह्यान्ड भनी दिनका दिन बढ्दैछ आम्दानी, घुम घुम पाकुम घुम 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 पाकुम घुम घुम, तिमी बन जीवनको ड्राइभर म खलासी हुँ। मनमा कता कता कस्तो अर्कै महसुस हुँदो रहेछ र बिस्तारै आफ्नो गीतलाई अरू अरू राम्रो गीत र गायक गायिकाहरूसँग कम्पेयर गर्ने त्यो हुँदो रहेछ। भैया गुडन लाग्यो बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या, अब छुटन लाग्यो पहाडका डाँडा खोला अब छुटन लाग्या। मेरो हाँसो, मेरो मुस्कान र हरेक पलमा खुसी खोज्ने, हरेक चिजलाई पोजिटिभली लिने जुन चाहिँ मेरो बानी छ त्यो नै मेरो ठुलो सम्पत्ति हो जस्तो लाग्छ। छमछमी नाच चेली कम्मरै भाँच, माइती घर बसुन्जेली धोको फेरि नाच, 2-4 वर्ष विदेश बसे तिजमा नाच्न पाएन, साथी सङ्गी सँगसँगै मैले कम्मरै भाँच्न पाएन, तिजै आयो बरेलै, तिज आयो बरेलै। साथीभाइ अथवा आफूले सहकार्य गर्न लागेको व्यक्ति भनौँ अथवा घर परिवारमा पनि कुनै कुराहरू हुन्छ नि, आफूले एकातिर भनिरहेको हुन्छ अर्कोतिर कसैले काम गरिदियो भने मलाई एकदम रिस उठ्छ, सिरियसली लिइदिएन भने। आफूले जुन सिरियसनेस होइन, जुन किसिमको डेडिकेसन दिएर अगाडि बढिरहेको हुन्छ सम्बन्धित व्यक्तिले भनौँ होइन, सम्बन्धित कामसँग लिङ्क भएको साथीभाइहरूले चाहिँ त्यसलाई सिरियसली लिइदिनु भएन, एकदम हेफाजारली लिइदिने त्यस्तो कन्डिसन आयो भने मलाई एकदमै रिस उठ्छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। फेरि पनि नेपाली गीत सङ्गीतको क्षेत्रसँग सम्बन्धित अतिथि पाहुनासँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आज पनि यो कार्यक्रम सञ्चालक राजु बोहरा हाजिर भइसकेको छ। आज हामीसँग हुनुहुन्छ युवा पुस्ताको ढुकढुकी गायिका सरिता प्रजापति। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरिताजी, यहाँलाई स्वागत छ।
Thank you हजुर, thank you so much. नमस्कार सबैजनालाई, सङ्गीत सरोवर हेरिरहनुभएका दर्शक श्रोताहरूलाई।
गीत सङ्गीतको यात्रा कतातिर दौडिँदैछ?
प्रगतितिर पक्कै पनि
कति सालदेखि प्रगतिको बाटो खन्न थाल्नुभयो यहाँले गीत सङ्गीतको क्षेत्रमा?
68, 65बाट,
65बाट
65 साल, 2065 सालदेखि।
भनेपछि लगभग 6, 5, 11 वर्षको हाराहारीमा यहाँको साङ्गीतिक यात्रा अगाडि दौडिँदैछ होइन?
यस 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 हजुर।
यो 11 वर्षको समय अवधिभरसम्म यहाँले साङ्गीतिक क्षेत्रमा लागेर प्राप्त चाहिँ गर्नुभयो के?
सन्तुष्टि, आत्मसन्तुष्टि, श्रोता दर्शकहरूको माया।
कुनै पनि क्षेत्रमा लागिसकेपछि घर, बङ्गला, कार होइन, त्यो हरेक व्यक्तित्वहरूको आशाको बिन्दु पनि हुने गर्दछन्। यहाँले मात्रै सन्तुष्टिको त्यो उच्च सोचको साथमा यो क्षेत्रमा समर्पित हुनुभयो अथवा धेर थोर आय आर्जन पनि होला यो क्षेत्रमा लागेर भन्ने यहाँको सोचाइ छ?
पक्कै पनि आय आर्जन भइरहेको छ, जति भएको छ त्यसमा सन्तुष्ट हुनुपर्छ र पक्कै पनि बढी आय आर्जन, बढी आत्मसन्तुष्टि पाउनको लागि बढी मेहनत पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यही हुनाले त्यस्तो असन्तुष्टि केही छैन।
बडो चाहिँ नि हँसिलो मुद्रामा हरेक टेलिभिजन, हरेक कार्यक्रममा, हरेक चाहिँ नि सञ्चार गृहका यी यस्तै प्रस्तुतिहरूमा यहाँलाई देखिन्छ। बडो मुस्कुराहटका साथमा जीवन जिउनुहुन्छ है। यसको एउटा राज के छ? एकदमै पारिवारिक खुसियाली, साङ्गीतिक क्षेत्रका ती सन्तुष्टि, त्यो कारणले गर्दाखेरि पनि यहाँलाई एकदमै हँसिलो मुद्रामा हामीले देख्न सक्छौँ हो।
मेरो हाँसो, मेरो मुस्कान र हरेक पलमा खुसी खोज्ने, हरेक चिजलाई पोजिटिभली लिने जुन चाहिँ मेरो बानी छ त्यो नै मेरो ठुलो सम्पत्ति हो जस्तो लाग्छ। यति नै हो यसमा उत्तर।
भनेपछि यहाँको यो हँसिलो मुद्रामा रहने, जोसुकैको अगाडि रहँदाखेरि पनि मुस्कुराइदिने यहाँको बचपनदेखिको बानी
बानी एकदमै, तर रिस पनि उठ्छ है फेरि।
यहाँलाई रिस चाहिँ कुन के कुरामा उठ्छ?
कुनै पनि कुराहरू साथीभाइ अथवा आफूले सहकार्य गर्न लागेको व्यक्ति भनौँ अथवा घर परिवारमा पनि कुनै कुराहरू हुन्छ नि, आफूले एकातिर भनिरहेको हुन्छ अर्कोतिर कसैले काम गरिदियो भने मलाई एकदम रिस उठ्छ। सिरियसली लिँदैन भने आफूले जुन सिरियसनेस होइन, जुन किसिमको डेडिकेसन दिएर अगाडि बढिरहेको हुन्छ सम्बन्धित व्यक्तिले भनौँ होइन, सम्बन्धित कामसँग लिङ्क भएको साथीभाइहरूले चाहिँ त्यसलाई सिरियसली लिइदिनु भएन, एकदम हेफाजारली लिइदिने त्यस्तो कन्डिसन आयो भने मलाई एकदमै रिस उठ्छ। म जुन रूपमा मेहनत गर्छु अरूले पनि जुन रूपमा डेडिकेसन दियोस् अरूले पनि दियोस् जस्तो मलाई लाग्छ। म जे दिन्छु अरूले पनि त्यही दियोस् भन्ने त्यो एक्सपेक्टेसन छ। हुनलाई त्यो हुँदैन अरे होइन, मलाई त्यस्तो लाग्छ।
यहाँको भनाइको मतलब चाहिँ कुनै पनि काममा चाहिँ व्यवस्था गरिदियो भनेदेखि अलिकति आफूलाई चाहिँ झनक्क पार तातेर पारा तातेर आउँछ होइन?
एकदम रिस उठ्छ, त्यसको रेस्पोन्स देखाउने बानी छ मेरो।
यहाँले 2065 सालबाट साङ्गीतिक यात्राको जुन शुभारम्भ गर्नुभएछ, यो भर्खरै हामीले जानकारी धेरै दर्शकहरूलाई पनि प्रदान गऱ्यौँ। यहाँले पहिलो गीत कुन गाउनुभएको थियो?
पहिलो गीत हुन त मेरो फर्स्ट एल्बम 67मा 2067 सालमा निस्क्यो होइन। मैले त्यो तयारी गरेको चाहिँ 65बाट हो नि त होइन, त्यही हुनाले 65देखि भन्न चाहन्छु मेरो साङ्गीतिक यात्रा। र सुरुमा मैले रेकर्ड गरेको गीत चाहिँ ठ्याक्कै मन मिलेको साइड चुरेको, ठ्याक्कै मन मिलेको साइड चुरेको, तिम्रो मेरो जोडी यो कस्तो मिलेको, तिम्रो मेरो जोडी यो कस्तो मिलेको, मान्छे हामीलाई देखि भित्र भित्रै जलेको, मान्छे हामीलाई देखि भित्र भित्रै जलेको, ठ्याक्कै मन मिलेको साइड चुरेको। यही गीत फर्स्टमा रेकर्डिङ भएको थियो मेरो हार्मोनिक डिजिटल रेकर्डिङ स्टुडियोमा।
हाम्रो विक्रम थापाज्यूसँग चाहिँ यहाँले काम गर्नुभयो पहिलो गीत।
हजुर, विक्रम थापा दाईकै सङ्गीतमा र गीतकार चाहिँ निर्माण योन्जन।
यो पहिलो गीत बजारमा गइसकेपछि र सञ्चार माध्यममा बजिसकेपछिको अनुभूति कस्तो हुँदा रहेछन्, हामी आम दर्शकहरूलाई सेयर गर्छौँ यति बेला।
मनमा कता कता कस्तो अर्कै महसुस हुँदो रहेछ र बिस्तारै आफ्नो गीतलाई अरू अरू राम्रो गीत र गायक गायिकाहरूसँग कम्पेयर गर्ने त्यो हुँदो रहेछ।
ए, कतै कमजोरीहरू पनि भेटिन्थ्यो होला है?
त्यति हो। धेरै धेरै अझै पनि लर्न गर्दैछु, अझै पनि लर्न गर्दै अगाडि बढ्दैछु।
त्यो कमजोरीलाई अहिलेसम्म कतिवटा गीत गाउनुभयो यहाँले?
भयो होला 55 पुग्यो होला।
55।
आज पनि एउटा भोकल हालेर आएको एउटा गीतको।
ल 56 भएछ आजको सहित। यो 56वटा गीत चाहिँ पब्लिस गरिरहँदाखेरि, गीत गाइसक्दाखेरि चाहिँ यहाँले सबै आफ्नो इन्भेस्टमा गीत तयार गर्नुभयो अथवा अन्य कलाकारहरूको गाउँदै हुनुहुन्छ?
सुरुमा मेरो फर्स्ट एल्बमको गीत चाहिँ पुरै मेरो आफ्नै पर्सनल इन्भेस्टमेन्ट भन्नुपर्छ होइन।
हजुर।
अनि त्यस पछाडिको चाहिँ गीतहरू एक दुईवटा अब डान्सिङ नम्बरहरू आफै गरेँ, तर पछि चाहिँ धेरै गीतहरू मैले अरू स्रष्टाहरूको, अरू गीतकार ज्यूहरूको र त्यसपछि विभिन्न सङ्घ संस्थाहरूको गीतहरू गरेको छु मैले।
सरिता प्रजापति गायिका, जसको गीत अलिकति फास्ट प्याटर्न र युवा पुस्ता लक्षित नै हामीले धेरै भेट्छौँ, यही आफ्नो पहिचान यही विधामा चाहिँ यहाँले निरन्तरता दिइरहनु भएको कारण चाहिँ के हो? अलिक स्टेज पर्फर्मेन्सबाट चाहिँ धेरै आर्थिक लाभ आउला भनेर हो?
स्टेज पर्फर्मेन्स आदि इत्यादिको कुरा चाहिँ मैले खासमा सोचेकै थिएन। गायन यात्रा सुरु गर्दा मैले त्यो सोचेकै थिएन। तर फर्स्ट एल्बममै जुन अब यो ठ्याक्कै मन मिलेको भयो, ए हावा र अरू दुई तिनवटा डान्सिङ ट्र्याकहरू थिए होइन, ती गीतहरू लिएर जब म मेरो त्यति बेलाको मेरो बसाइ, मेरो काम, मेरो सङ्घर्ष नेपालगञ्जमा थियो, पश्चिम नेपाल होइन, त्यति बेला चाहिँ अब साङ्गीतिक कार्यक्रमहरू हुँदाखेरि ल बहिनी एउटा गीत गाउनु भन्ने, एउटा पर्फर्मेन्स दिनु भनेर बोलाउनुहुन्थ्यो। र त्यति बेलाको सानोतिनो कार्यक्रम अथवा ठुलो कार्यक्रम जस्तोसुकै प्रोग्रामबाट पनि जस मेरो त्यो स्टेजको जुन मेरो पर्फर्मेन्सलाई मन पराइदिनु भयो, प्रस्तुति मन पराइदिनु भयो, मेरो एङ्करिङ मन पराइदिनु भयो, त्यस पछाडि म बिस्तारै स्टेजमा फाटाफुट्ट भए पनि व्यस्त हुन थालेँ होइन। र मैले स्टेजमा बिजी हुन्छु, स्टेजबाट कमाउँछु भनेर प्लान गरेर बनाएको चाहिँ होइन। संयोगले नै मलाई अब सङ्गीतकारहरूले दिनु हुँदाखेरि, सुनाउनु हुँदाखेरि अलि त्यस्तै फास्ट ट्र्याकहरू परिदिन्छ। जस्तो कि फर्स्टवाला मेरो डान्सिङ नम्बर हेर्दा हेर्दै जवानीले छोएछ, विक्रम थापा दाईले मलाई यही गीत तपाईँलाई एकदम सुट गर्छ भनेर सुनाउनु भयो, गाएँ होइन, त्यस्तै भएको छ।
हो।
त्यहाँदेखि लिएर अहिलेसम्मको गीतहरू को सिलसिलामा अहिले तिजकोसम्म आउँदामा चाहिँ मलाई जस मेरो संयोग भनौँ, मलाई सङ्गीतकारहरूले मेरो भोइसलाई, मेरो एटिट्युडलाई जज गर्नुभएको भन्ने मलाई लाग्छ।
तिजका गीतहरू पनि धेरै गाउनु भएको छ। अब त तिज पनि आउन लागिसकेको यो अवस्थामा रहेका छौँ। यस वर्ष भने तिजको
अझै बाँकी छ तिज, अझै बाँकी छ, नअत्ताउनुहोस्, तिज अझै बाँकी छ, तिज आउन अझै धेरै टाइम छ कि।
अहिले त गीत तयार गरेर भिडियो निर्माण गर्ने क्रम त अगाडि बढिसकेको छ नि त, काम गर्नुको लागि त ढिला भइसकेको हुनुपर्दछ नि त।
हजुर, काम अगाडि बढिरहेको छ, पक्कै पनि अरू गायक गायिका साथीहरूको पनि अगाडि बढिरहेको छ। भिडियो कतिले बनाउनु भएको छैन अझै पनि होइन, र मेरो पनि अब अडियो लगभग रेडी भएको अवस्थामा छ र भिडियो चाहिँ अलिकति अब केही केही तयारी गर्न बाँकी नै छ। त्यो हुनाले नआत्तिएको, बिस्तारै गर्ने, राम्रो गर्ने भन्ने हिसाबले।
यसपालिको तिज गीत कस्तो रहेको छ हामी एक अंश सुनाउन सक्छौँ यति बेला हाम्रो दर्शकहरूलाई?
यसपालिको चाहिँ म ठ्याक्कै भनिहाल्छु है, तिजमा बवाल मचाउँछु, बवाल मचाउँछु, तिजमा धमाल मचाउँछु।
तिजमा बवाल मचाउँछु।
छमछमी नाच चेली कम्मरै भाँच, छमछमी नाच चेली कम्मरै भाँच, माइती घर बसुन्जेली धोको फेरि नाच, छमछमी नाच चेली कम्मरै भाँच, माइती घर बसुन्जेली धोको फेरि नाच। 2-4 वर्ष विदेश बसे तिजमा नाच्न पाएन, साथी सङ्गी सँगसँगै मैले कम्मरै भाँच्न पाएन। तिजै आयो बरेलै, तिज आयो बरेलै, तिज आयो बरेलै, तिज आयो बरेलै। टेन्ट नि सजाउँछु, मञ्च सजाउँछु, टेन्ट सजाउँछु, मञ्च सजाउँछु, सारा सहर थर्काउने डिजे बजाउँछु, तिजमा धमाल मचाउँछु, तिजमा बबाल मचाउँछु, तिजमा धमाल मचाउँछु, तिजमा बबाल मचाउँछु।
बडो एक्स्ट्रा गीत बनाउनु भएको रहेछ। र यहाँको यो भोइस छ नि, भोकललाई हामीले यसो अड्कल काटिरहँदाखेरि लोक प्याटर्नका गीतहरूमा पनि धेरै म्याच गर्छ भन्ने मलाई लाग्छ होइन? अन्य हो लोक दोहोरी गीतहरू पनि गाउनु भएको छ।
गाएको छु मैले दोहोरी। दोहोरी चाहिँ मेरो लाइभ दोहोरी जुन स्टेजमा हाम्रो वरिष्ठ गायक गायिका दिदीहरूले बहिनीहरूले फर्काउनुहुन्छ नि, मैले लाइभ दोहोरी चाहिँ गरेको छैन, बाँकी दोहोरी प्याटर्नको छ नि त।
हो हो।
मेरो लास्ट इयरको कोही अमेरिका, कोही अमेरिका, Hong Kong, Korea, Japan र सिडनीमा, जापान र सिडनीमा, गाउँघरतिर खेतबारीमा एक्लै हिँड्नेमा, सबै परदेशमा हो, मै मात्रै घर हो, मै मात्रै घर हो। यो सालको तिजमा मसँग नाच्ने अरूको छ र हो, अरूको छ र हो, अरूको छ र हो, अरूको छ र हो। यो लास्ट इयरको तिज गीत भयो होइन, जुन लोक दोहोरी नै छ, लोक दोहोरी प्याटर्नमै छ र राजेश बरदेवाजीसँग सहकार्य गरेको होइन। त्योभन्दा अगाडि 2 वर्ष अगाडिको घुम घुम पाकुम घुम घुम तिमी बन जीवनको ड्राइभर म खलासी हुँ, हे पोहोर तिजमा गुन्टा कसी सहरतिरै झरिम, पोहोर तिजमा गुन्टा कसी सहरतिरै झरिम, ग्यास तेलको व्यापार छोडी अर्कै पेसा गरिम, माइक्रो किनिम सेकेन्ड ह्यान्ड भनी दिनका दिन बढ्दैछ आम्दानी, घुम घुम पाकुम घुम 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 पाकुम घुम घुम तिमी बन जीवनको ड्राइभर म खलासी हुँ, घुम घुम पाकुम घुम तिमी बन जीवनको ड्राइभर म खलासी हुँ। हे कतै देख्छु लोग्ने स्वास्नी खेलेका छन् कुस्ती, कतै देख्छु लोग्ने स्वास्नी खेलेका छन् कुस्ती, रात दिनको झगडाले कहिले मिल्ने मुक्ति, बुझ्ने होइनन् मिल्नुको कायदा, बुढा बुढी लडेर के फाइदा, घुम घुम पाकुम घुम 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 पा घुम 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 तिमी बन जीवनको ड्राइभर म खलासी हुँ, घुम घुम पा घुम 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 तिमी बन जीवनको ड्राइभर म खलासी हुँ। यस्ता गीत पनि छन्।
यो मैले थाहा पाएँ र हामीले सम्भवतः लाग्छ रेडियोमा पनि धेरै बजाएका छौँ, प्राप्त भएको थियो तिजका गीतहरू। र यो जुन लोक प्याटर्नका गीत अनि अलिकति युवा पुस्ता लक्षित गीत, यहाँको पप प्याटर्नमा गीतहरू धेरै बजारमा आएका छन्। त्यो दुई मध्ये यहाँलाई यो लोकदोहोरी गाउँदाखेरिका अथवा तिज गीत गाउँदाखेरिका अनुभूति कस्तो हुँदो रहेछन्? यी गीत सङ्गीतले चर्चा परिचर्चातिर लम्काउनका निमित्त कतिको भूमिका निर्वाह गर्दो रहेछन्?
तिज गीत भनेपछि सिजनल भयो होइन, तैपनि अब त्यो दोहोरी भन्नाले अरू होइन, यो दोहोरी प्याटर्न भनेको कि लोकदोहोरी प्याटर्न भनेको मैले अरू चाहिँ कमन चाहिँ गाएको छैन।
अन्य दोहोरी पनि गाउनुभएको रहेछ।
मैले अरू हुन्छ नि, अरू बेलाको त्यो त्यस्तो खालको लोकदोहोरीहरू चाहिँ मैले गाएको छैन। तिजको चाहिँ दुईवटा गीत चाहिँ मैले 2 वर्षको चाहिँ त्यस्तो गरेको छु।
तर पनि यहाँहरूले मैले अघि प्रसङ्ग जोडेँ नि त, दोहोरी प्याटर्नको र यो पप प्याटर्नको दुई गीत गाइरहँदाखेरि, दुईवटा एउटा धारको गीत गाइरहँदाखेरि आफूलाई अलिकति पपुलरतर्फ लम्क्याउनको निमित्त कुन प्याटर्नको गीतले चाहिँ भूमिका निर्वाह गर्दो रहेछ?
मलाई चाहिँ त्यस्तो भन्दा पनि अब यो दर्शक श्रोताहरूले थाहा पाउनुहुन्छ जस्तो लाग्छ होइन। मलाई चाहिँ दुइटै गीत गाउँदा उत्तिकै आनन्द आउँछ,
आनन्द त आउने भयो र पनि दर्शक श्रोताहरूको माया प्राप्त गरेको पनि त हामीले फेसबुकका माध्यमबाट थाहा पाउन सक्छौँ, कुनै स्टेज पर्फर्मेन्सबाट थाहा पाउन सक्दछौँ।
आनन्द उत्तिकै आउँछ।
कुन चाहिँ गीत गाउँदाखेरि चाहिँ हुटिङ बबाल आउँदो रहेछ दर्शकहरूको तर्फबाट, यो भन्न त सक्छौँ नि हामीले
डान्सिङ नम्बरहरू मेरो जुन चाहिँ लोक पप गीतहरू छन् तिनीहरूबाट चाहिँ बढी मात्रामा। तर पछिल्लो समय चाहिँ म जुन पनि स्टेजमा जता पनि जान्छु नि, यो बुढाबुढी एक्सप्रेस जुन घुमघुम पाखुम घुम, त्यो चाहिँ अत्याधिक मात्रामा त्यो दुईचोटि चाहिँ हरेक स्टेजमा मैले गाएको छु रिपिटेड।
है। गीतको नामै बुढाबुढी एक्सप्रेस।
त्यो के अरे बुढाबुढी एक्सप्रेस भनेर होइन, त्यो गीतको बोलै जस त्यो गीत चाहिँ बुढाबुढी एक्सप्रेस नै हो।
किन त्यो गीतलाई बुढाबुढी एक्सप्रेस भनेर किन राखियो?
त्यो गीतको स्टोरीमा चाहिँ होइन एउटा सेकेन्ड ह्यान्ड माइक्रो किनेको हुन्छौँ र त्यो गीतले दिन खोजेको सन्देश के हो भन्दाखेरि श्रीमान श्रीमती मिलेर गरेपछि जस्तो काममा पनि सफल भइन्छ, जुनसुकै सङ्घर्षको स्टेज पनि इजिली पार गरिन्छ भन्ने सन्देश दिन खोजेको। आदरणीय मेरो एकदमै ढोगनीय दाजु रेशम सापकोटाज्यूसँग गरेको, मैले एक्टिङ पनि आफैले गरेको छु दाजुसँग है। अनि एउटा सेकेन्ड ह्यान्ड माइक्रो किनेर त्यो बजारबाट के अरे गाउँबाट डोको बोकेर सङ्घर्ष काठमाडौँमा आएर होइन जुन किसिमको हुन्छ नि, अब थुप्रै उदाहरणहरू हुनुहुन्छ काठमाडौँमा यो राजधानीमा होइन, त्यसैलाई लक्षित गरेर भनौँ न श्रीमान श्रीमती बिचमा समझदारी भयो भने जहाँ पनि हामी सफल हुन सक्छौँ, त्यो मेसेज दिन खोजेको। त्यही हुनाले त्यो
अनि गीत पनि निर्माण हुँदो रहेछ बुढाबुढी एक्सप्रेस।
माइक्रोको नाम चाहिँ बुढाबुढी एक्सप्रेस थियो क्या। आउनु हजुर गइहाल्यो सर बुढाबुढी एक्सप्रेस मोटर घुम घुम पाकुम घुम, त्यही थियो क्या।
यहाँले त अन्य भाषाभाषीको गीत पनि गाउनुभएको छ, नेवारी गीत पनि गाउनुभएको छ, थारू गीत पनि गाउनुभएको छ। हामी थोरै त्यो केही प्रसङ्गहरू पनि जोड्दै जोड्दै हामी थोरै त्यो गीतलाई पनि सुन्छौँ, थारू गीत पनि सुन्छौँ र नेवारी गीत पनि सुन्छौँ।
हजुर गाएको छु। ओके, वास्तवमा म काठमाडौँ अब यो भक्तपुरमा जन्मे हुर्के पनि होइन, मेरो आफ्नो कामले होइन, मेरो आफ्नो कर्मैले मलाई डोर्यायो भनौँ न पश्चिम नेपालतिर होइन। धेरै लामो समय नेपालगञ्ज, केही समय लगभग 2 वर्षको अवधि डोटी, अनि कैलाली, कञ्चनपुर त होइन, डडेलधुरा अछामको जुन त्यो हिँडाइ त्यहाँको बसाइले गर्दाखेरि अलिकति त्यतातिरको गीतहरू त्यतातिरको भाषातिर पनि अलिकति मलाई तान्यो भनौँ न होइन। र गीतहरू विशेष गरी देउडाहरू
देउडा पनि गाउनुभएको छ।
है, देउडा मेरो आफ्नो गीत चाहिँ रेकर्ड हुन बाँकी नै छ। अनि त्यसपछि डोटी बसाइको क्रममा मैले अब जस अब हामीले अरू गीत सुन्न चाहेर पनि उपाय थिएन, ठाडी भाकाहरू बजिरहेको हुन्थ्यो क्षेत्रीय प्रसारण केन्द्र डोटीबाट होइन। अनि त्यो हुन्छ नि एक किसिमको अनौठो मानेर सुन्दा सुन्दै त्यतातिर पनि मेरो इन्ट्रेस्ट लाग्यो भनौँ।
ठिक छ, हामी देउडा पनि सुन्छौँ, नेवारी पनि सुन्छौँ, थारू पनि सुन्छौँ, सबै गीत पालै पालो सुन्छौँ र हामी लगभग लगभग प्रस्तुतिबाट बिदा हुने तयारीमा पनि छौँ।
यस यस ओके, एउटा ठाडी भाका चाहिँ म सुनाउँछु है।
गीत सुन्छौँ हामी। हुन्छ हुन्छ।
पैया गुडन लाग्यो बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्यो पहाडका डाँडा खोला अब छुटन लाग्या, धोइदिन कोही छैन टोपी मैले धोती मैले धोइदिन छैन, रोइदिने कोही छैन, परदेश मर्न्याको रोइदिने कोही छैन। यस्तै हो हजुर।
भक्तपुरे चेलीको देउडा ठाडी भाका हामीले सुन्न पायौँ, देखाउन पायौँ, प्रत्यक्ष रूपमा यहाँले गाइरहनु भएको भाका। अब हामी थारू भाषामा यहाँले गाउनुभएको एउटा गीतको अंश सुन्छौँ।
थारू भाषामा यो एउटा यो पनि डान्सिङ नम्बर, जस पश्चिमतिरको उतैको अब कैलाली कञ्चनपुरको भाषा कैलालीको। अनि किनभने थारू भाषा पनि फरक छ नि त, बर्दियातिरको फरक छ, दाङको फरक छ, यता पूर्वतिर वीरगन्ज यो बारातिर आइसके पछाडि अझै पूर्व गइसकेपछि अर्कै फरक छ, फेरि उतातिरको राणा थारूको अलग्गै छ होइन। एउटा यो कैलालीको कञ्चनपुरमा माघी मेला दाङमै खेलम हले, कञ्चनपुरमा माघी मेला दाङमै खेलम हले, बडा सुघर देखैत मोहिन लेहेङ्गा वा चोली, रूप में मैं सुघर बाटो कोइले जैसन बोले, रूप में मैं सुघर बाटो कोइले जैसन बोले, आऊ छैला दिलमा बैठो बैठम दिल खोली, आऊ छैला दिलमा बैठो बैठम दिल खोली, छैले मस्त बाटे तू जबरदस्त बाटे तू, काका हो छैले बन्दोबस्त बाटे तू, छैले मस्त बाटे तू जबरदस्त बाटे तू, काका हो छैले बन्दोबस्त बाटे तू। यो थारू गीत
यहाँले यो गीतहरू गाउँदाखेरि त्यो भाषा बुझेर गाउनुहुन्छ कि खालि त्यो शब्द उच्चारणको हिसाबले मात्रै हामीले क्लियर सुन्न पाउँछौँ? बुझ्नुहुन्छ?
मैले बुझेरै हो, बुझेरै हो।
सबै यो नेवारी त बुझ्नुहुने भइहाल्यो होइन?
हजुर हजुर
यो सुदूरपश्चिमको देउडा अनि यी थारू भाषाहरू ल्याङ्ग्वेज चाहिँ बुझ्नुहुन्छ।
बुझ्छु म, किनभने मेरो सङ्गत होइन, म बसेँ धेरै वर्ष सङ्घर्ष गरेँ उतै उतै, अनि सम्बन्धित भाषाभाषीको साथीहरूसित पनि सङ्गत भयो मेरो। अनि खासमा बताउनु परेन त्यो, अब सङ्गीत बुझेपछि के होला भनेर सुनेपछि त्यो भाषा बोलिराखेपछि त्यसै पनि बुझिने रहेछ के, बुझ्छु म।
अब बाँकी रह्यो नेवारी गीत, नेवारी पनि सुन्छौँ हामी। सुन्ने आज किन यो मौका हामीले किन गुमाउने भन्ने हो। यसरी हाम्रो भेटघाट हुन्छ हुँदैन बारम्बार होइन, भेटघाट त भइरहन्छ एउटा सञ्चारकर्मी र कलाकार बिच होइन, तर पनि यो संयोग नजुड्न सक्दछ। आज हामी नेवारी सुन्छौँ, देउडा सुन्छौँ, थारू सुन्छौँ अनि खस भाषाको यो नेपाली भाषाको गीत पनि सुन्छौँ, सबै सुनिरहेका छौँ।
ओके, नेवारी गीत लाप्चा थिम बोया जिगु मत्ती लुया होला,
वाह वाह, यसले भन्न चाहिँ के खोज्यो त?
पुतली झैँ उड्न मन लाग्यो मलाई, बैंस चढ्यो, म राम्रै छु भन्न खोजेँ।
अच्छा ल, यो गीत मार्फत हामी धेरै दर्शकहरूलाई आनन्दित तुल्याउँछौँ यहाँको प्रत्यक्ष आवाज मार्फत।
लाप्चा थिम बोया जिगु मत्ती लुया वला, लाप्चा थिम बोया जिगु मत्ती लुया वला, सकता वहे एहिले वने पुया वला, सकता वहे एहिले वने पुया वला, स्वायन स्वरङ्ग थाता माथे जुया वला, वनेकन मोनी तथे जुया वला।
धन्यवाद छ। हामी लगभग अब अन्त्यतिर छौँ। यति बेला यहाँको पछिल्लो समयमा बजारमा आएको गीतको विषयमा चर्चा परिचर्चा थोरै गरौँ। तिजका गीतको विषयमा हामी चर्चा परिचर्चा गरिसकेका छौँ हामीले होइन। अहिले बजारमा लेटेस्ट रहेको गीत चाहिँ कुन रहेको छ यहाँको पछिल्लो?
पछिल्लो चाहिँ मेरो बरे।
बराई। यो गीत चाहिँ कस्तो गीत हो?
यो गीत वास्तवमा एउटा अब स्याड भएरै गुनगुनाएको हो, स्याड भएरै गाएको गीत हो, एउटा मार्मिक गीत हो होइन। युवा पुस्ता जो चाहिँ अब आफ्नै देशमा केही गर्छु नि म भनेर एकदमै कसेर बसेको हुन्छ होइन, तर बिस्तारै यहाँ काम गर्दै जाँदाखेरि अब यहाँ गर्नलाई गाह्रो भएको अवस्था र खाडी मुलुकतिर मलेसियातिर गइरहनु पर्ने जुन वास्तविकता छ त्यसलाई चाहिँ अलिकति सङ्केत गर्न खोजेको छ यो गीतले होइन। तर त्यसलाई पनि अलि रमाइलो ढङ्गले प्रस्तुत गरेका छौँ यो गीतलाई।
हामी एक अंश सुनौँ त।
ओके। बारे क्यारुम्नी, बारे क्यारुम्नी, बारे क्यारुम्नी, बारे क्यारुम्नी, मनमा देशकै माया, बारे क्यारुम्नी, मनमा देशकै माया, विदेश बसाउने मन छैन, देशमा बसाउने धन छैन, गरेर खान नि पाइन, मरेर जान नि सकिन, के रोग लाग्यो यो मेरो देशलाई बेसेकै नहुने, के रोग लाग्यो यो मेरो देशलाई बेसेकै नहुने, बेसेकै नहुने, बरै क्यारुन्ने, बरै क्यारुन्ने, बरै क्यारुन्ने। यस्तै।
धन्यवाद सर, निकै रमाइलो गीत रहेछ र सन्देशमूलक गीत अथवा राष्ट्रिय भावलाई पनि घेराबन्दी गरेको गीत रहेछ यो। हामीलाई खुसी लागेको छ, यहाँसँग निकै रमाइलो गफगाफ हुन पायो। हामी आगामी दिनहरूमा फेरि पनि यसै गरी नै यहाँहरूसँग बातचित गरौँला, यहाँको साङ्गीतिक यात्रालाई फराकिलो बनाउनका निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गरौँला। यति बेला हेरिरहने आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, सम्पूर्ण सङ्गीत सरोवर हेरिरहनु भएको, सङ्गीत सरोवर टिभी हेरेर बस्नुभएको सम्पूर्ण श्रोता दर्शकहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कुराकानीलाई सुनिदिनु भयो र कुराकानी यहाँहरूले हेरिसके पछाडि कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र सबभन्दा ठुलो कुरा यसरी यो रमाइलो कुराकानी गर्नको लागि जसरी यहाँ मलाई निम्ताउनु भयो राजुजी, thank you so much. र यो प्लिज सङ्गीत सरोवर टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र
सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु होला। अर्को सब्सक्राइब मात्र होइन कि जुन साइडमा एउटा घन्टीको चिन्ह हुन्छ त्यसलाई पनि बजाइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद छ, हामीलाई समय दिइदिनु भयो।
Thank you so much, thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।